सो अब पहिला चाहिँ आजको मेन्टरको इन्ट्रोडक्सनको लागि चाहिँ, सो I'm आचार्य होइन, अनि ऊ चाहिँ आइएमओ 2025को अनरेबल मेन्सन विनर पनि हो। सो उसले चाहिँ आज र भोलि कम्बिनेटोरिक्सको क्लास लिन्छ।
ओके, नमस्ते सबैजनालाई। मलाई मेरो इन्ट्रोडक्सन भइसक्यो। अब चाहिँ म सुरु गर्छु। ओके, मेरो स्क्रिन देखिन्छ नि होइन?
देखिन्छ।
ओके, ल, आज चाहिँ म कम्बिनेटोरिक्स सिकाउँछु। कम्बिनेटोरिक्स भनेको के हो भन्ने कसैले च्याटमा लेखाएको थियो अघि। अनि एसेन्सियली कस्तो भन्दाखेरि काउन्टिङ, प्रोबेबिलिटी, नाममै कम्बिनेसन जस्तो छ। लाइक एसेन्सियली सबैजनाले स्कुलमा सेट्सहरू सिकेको होला। सेटहरूमा यो कन्ट्रोल रिमुभ गरिदिनु पर्यो एनोटेसनको।
ल पक्कै।
ओके, एनिवेज, सो सबैजनाले सेट्सहरूबारे सिकेको होला। सेट्स भनेको एउटा ग्रुप अफ अब्जेक्ट्स हो। अनि कम्बिनेटोरिक्स भनेको चाहिँ एसेन्सियली यो अब्जेक्टहरूलाई डिफ्रेन्ट अरेन्जमेन्ट्समा हाल्दा अथवा यो सेटको सबसेटहरू निकाल्ने, त्यस्तो त्यस्तो अरेन्जमेन्ट्सहरू अथवा कम्बिनेसन्सहरूलाई काउन्ट गर्ने हो। अनि त्यसपछि त्यो चाहिँ काउन्टिङको पार्ट भयो। अनि अब त्यो कुनै पनि अरेन्जमेन्ट आउने चान्स कति छ कम्बिनेटोरिक्सभित्र के भन्छ प्रोबेबिलिटी पनि आउँछ। अनि त्यसपछि सिक्वेन्सेसहरू, यो चाहिँ अलिकति लाइक कम्बिनेटोरिक्स र एल्जेब्राको मिक्स जस्तो हो। लाइक कुनै पनि एउटा क्याटेगोरीमा फल गर्दैन, तर अब सिक्वेन्सेसहरू अनि एक्सप्रेसनहरू, लाइक सिक्वेन्सेसहरूमा इन्डक्सन अनि रिकर्जन जस्तो कन्सेप्टहरू पनि कम्बिनेटोरिक्सभित्र आउन सक्छ। अनि लाइक एसेन्सियली सिक्वेन्सको अरेन्जमेन्टहरू अथवा सिक्वेन्सको प्रपर्टीहरू। आज चाहिँ हामी मेनली
यो कोलाबोरेट यो नि गरे हो।
यो मैले गरेँ।
कसरी हटाउनुहुन्छ पखै?
भयो होला, अब मैले गरिसकेँ।
ए।
यो होइन त मेरो यो भइसक्यो। ओके, यो अहिलेको लागि चाहिएन फर now. Mainly चाहिँ अब सेटहरूको अरेन्जमेन्ट ओर कम्बिनेसनहरूबारे सिक्छौँ। अनि त्यसभित्र सबैजनाले सुनेको भनेको पर्म्युटेसन र कम्बिनेसन्सहरू होला होइन। सुनेको थाहा हुने नहुने त्यो छुट्टै कुरा हो। तर यसमा जानु अगाडि चाहिँ लाइक हल्का उ गरौँ, लाइक वार्मअप जस्तो गरौँ होइन। अब let's say हामी खाना खाइरहेछौँ अरे होइन। अनि त्यसपछि अब भात छँदैछ, 3 टाइपको तरकारी छ, अनि त्यसपछि 4 टाइपको अचार छ। अनि हामीलाई एउटा एउटा तरकारी र एउटा अचार चाहियो। अब यो कतिवटा पोसिबल कम्बिनेसन हुन्छ यसको? 3 टाइम्स 4। ओके, अब लाइक त्यो यसको चाहिँ लाइक यसको डिपर कन्सेप्ट चाहिँ के हो भन्दाखेरि हामीले डिफ्रेन्ट आउटकमहरूलाई कसरी एड गर्ने वा कसरी काउन्ट गर्ने भन्ने कुरा हो। अब कस्तो भन्दाखेरि T1, T2, T3 भन्ने तिनवटा तरकारी छ। अब हामीले T1 भन्ने तरकारी फिक्स गर्यो अरे, अनि त्यसपछि त्यसलाई चाहिँ हामीले A1 भन्ने अचारसँग कम्बाइन गर्न सक्छौँ, A2 भन्नेसँग कम्बाइन गर्न सक्छौँ, A3, A4। अनि सो यहाँ चारवटा पोसिबल आउटकम भयो। अनि हरेक तरकारीको लागि त्यो गरेपछि चारवटा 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 गरेर 12वटा भयो होइन। त्यो त सिम्पल नै छ। तर कस्तो भन्दाखेरि कुनै पनि दुईवटा आउटकम छ होइन। अब T1 तरकारी 1 अचार 1 र तरकारी 1 अचार 2 त सँगै हुन सक्ने आउटकम त होइन नि त होइन? त्यही भएर यसलाई काउन्ट गर्दाखेरि हामीले एड गऱ्यौँ। अनि तरकारी वानसित त अचार वान त आउन सक्छ नि त। त्यही भएर हामीले यो दुइटा आउटकमलाई चाहिँ मल्टिप्लाई, लाइक तरकारी वानसित कुनै पनि अचार त आउन सक्छ नि त। त्यही भएर हामीले यो दुइटा आउटकमहरूलाई चाहिँ मल्टिप्लाई गर्यो कि। सो एसेन्सियली लाइक कतिखेर एड गर्ने, कतिखेर मल्टिप्लाई गर्ने भन्ने सिम्पल कन्सेप्ट चाहिँ मैले लाइक याद गर्न यो इक्जाम्पल दिएको। सो इन सोर्ट, कुनै कुरा छुट्टै हुन्छ भने त्यो दुइटा आउटकमलाई एड गर्ने, अनि कुनै दुइटा कुरा कुनै लाइक आउटकम वानमा एमवटा कुरा हुनसक्छ, अनि त्यसपछि आउटकम टूमा एनवटा कुरा हुनसक्छ भने generally total number of outcomes भनेको एम टाइम्स एन हुन्छ। लाइक त्यो एउटा बेसिक आइडिया भयो। अब अर्को एउटा प्रिरेक्विजिट चाहिँ सबैजनालाई फ्याक्टोरियल भनेको के हो थाहा हुनु पर्यो। सो सबैजनालाई थाहा छ, होइन? थाहा छ कि छैन मलाई what ever, तै पनि भनिदिन्छु। सो कुनै पनि एउटा नन नेगेटिभ इन्टिजर एन छ अरे, अब के अरे, पोजिटिभ इन्टिजर एन छ अरे। एन फ्याक्टोरियल भनेको चाहिँ n times n minus one times n factorial भनेको चाहिँ n times n minus one factorial हो। अब यसलाई हामीले हेऱ्यो भने लाइक वान फ्याक्टोरियल भनेको वान हुन्छ, ओर लाइक भन्ने भने एनदेखि वानसम्मको सबै इन्टिजरहरूको मल्टिप्लिकेसन हो। अनि यसरी चाहिँ डिफाइन्ड छ। अनि वान फ्याक्टोरियल भनेको वान हो। त्यसै गरी टू फ्याक्टोरियल भनेको टू, थ्री फ्याक्टोरियल भनेको सिक्स। ओके, फ्याक्टोरियल भयो। अब फ्याक्टोरियल चाहिँ कतिखेर काम लाग्छ भन्दाखेरि, च्याटमा डिस्कस गर्नुको सट्टा यता ध्यान दिँदा राम्रो हुन्छ, तर अब तिमीहरूको चोइस हो, सिक्नु छैन भने च्याटमै कुरा गर। ओके, ओके, अब फ्याक्टोरियलको एउटा एप्लिकेसन चाहिँ कस्तो भन्दाखेरि एनवटा, हामीसँग एनवटा अब्जेक्ट छ अरे लाइनमा, अनि तिनीहरूको नम्बर अफ टोटल अरेन्जमेन्ट्स हामीलाई भेट्टाउनु छ अरे। जस्तो 1, 2, 3 भन्ने तिनवटा डिजिट छ अरे। अब यसको के के हुनसक्छ? 1 3 2 1, होइन, 2 1 3 1 2 3 1, अनि त्यसपछि 1 ए 3 2 1, 1 सुरुमा, 2 सुरुमा, 3 सुरुमा, 3 सुरुमा, 3 1 2। सो यसको टोटलमा सिक्सवटा डिफ्रेन्ट अरेन्जमेन्ट छ नि, होइन? अब किन भन्दाखेरि यसमा एनवटा, थ्रीवटा डिस्टिङ्क्ट अब्जेक्ट छ, अनि त्यसपछि थ्री फ्याक्टोरियलवटा डिस्टिङ्क्ट अरेन्जमेन्ट हुन्छ। थ्री फ्याक्टोरियल भनेको सिक्स हो है। सो एनवटा अब्जेक्ट छ भने त्यसको एन फ्याक्टोरियलवटा डिस्टिङ्क्ट अरेन्जमेन्ट चाहिँ हुन्छ। ओके, अब अर्को एउटा कुरा ट्राई गरौँ है त। सो ए ए, सो यो पाँचवटा लेटर छ अरे, होइन? अब हामीलाई यो पाँचवटा लेटरको सबै पोसिबल कतिवटा अरेन्जमेन्ट छ भन्ने थाहा पाउनु पर्यो। यो गर्नको लागि चाहिँ के गर्ने भन्दाखेरि फाइभ फ्याक्टोरियल। सो टोटलमा हामीले अब यो दुईवटा ए त सेम अब्जेक्ट हो भन्दाखेरि अब बिसिडिएए र बिसिडी, हामीले फाइभ फ्याक्टोरियल मात्रै गऱ्यो भने चाहिँ बिसिडिएए र बिसिडिएए भने हामीले डिफ्रेन्ट कन्सिडर गर्छौँ कि, किनभने पहिलो ए यता, पहिलो ए यता भन्ने दुइटा डिफ्रेन्ट सिनारियो भनेर हामीले मान्यौँ। तर यो त होइन नि त, यो दुइटा त एउटै अरेन्जमेन्ट नै हो नि त। अब हामी अब यो कसरी डिल गर्ने त योसित? अब बिसिडिएए भनेको यो बाहेक तिनवटा डिस्टिङ्क्ट अब्जेक्टहरू छ, अनि यो तिनवटा डिस्टिङ्क्ट, वेट, what, ए होइन, ओके, सो यसलाई चाहिँ खालि टु फ्याक्टोरियलले डिभाइड गर्ने, लाइक नम्बर अफ रेपिटिसन्सको फ्याक्टोरियलले डिभाइड गर्ने। Yeah, number of times we double the count is the same thing as 2 factorial. Yep. Yeah. अब त्यो चाहिँ किन
दिदी।
अब लाइक यो अहिले बुझ्न त सजिलो छ, ए भने दुईचोटि आउँछ भन्ने कुरा भयो, तर यो तिनवटा तिनवटा ए भएको सिनारीले चाहिँ बुझ्न अलिक सजिलो हुन्छ। अब केही गरी मानौँ यो A1, A2 र A3 भन्ने डिफ्रेन्ट अब्जेक्टहरू हो अरे, होइन? अब बाँकी लेटरहरूको ठाउँ चाहिँ फिक्स छ अरे। अब यता A1, A2, A3 नै हुनसक्छ, A3 हुनसक्छ, अनि BCD fix छ, A2, A1, A3। So यो तिनवटा अब्जेक्टको त थ्री फ्याक्टोरियलवटा डिफ्रेन्ट पर्म्युटेसनहरू छ, जुन सबै एउटै हो। सो हामीले यो मेन फाइभ फ्याक्टोरियललाई थ्री फ्याक्टोरियलले नै डिभाइड गर्नु पऱ्यो नि त। अब यो सिनारीमा दुईवटा बी भए भए खालि यतापट्टि टू फ्याक्टोरियलले मल्टिप्लाई गर्ने अनि हाम्रो आन्सर आउँथ्यो। सबैलाई क्लियर छ, होइन? ओके, अब दुईवटा कुरा डिफाइन गरौँ। पहिला सुरु चाहिँ एन, यो एउटा सिम्बल छ है, यस्तो जे पनि लेख्दा हुन्छ। यसलाई चाहिँ एन चुज के भन्छ। एन चुज के भनेको चाहिँ के हो भन्दाखेरि हामीसँग एनवटा अब्जेक्ट छ अनि त्यसबाट हामीले कतिवटा के अब्जेक्टको ग्रुप छान्न सक्छौँ भन्ने यसले देखाउँछ, होइन? जस्तो पाँचजना हामी एउटा फुटबलको लाइनअप बनाइरहेछौँ अरे, हामीसँग पाँचजना स्ट्राइकर छ अरे, अनि हामीलाई दुईजना मात्रै स्ट्राइकर कतिवटा डिफ्रेन्ट पेयरिङहरू हामीले चुज गर्न सक्छौँ भन्ने चाहिँ फाइभ चुज टूले दिन्छ, फोर फाइभ चुज टू। सो पाँचवटाबाट दुईवटा चुज गर्ने। अनि एन चुज के को फर्मुला चाहिँ के हो भन्दाखेरि n factorial divided by repeat रे। ओके, हाम्रो पाँचजना स्ट्राइकर छ, हाम्रो फुटबलको पुरा स्क्वाड छ बेन्च सहितको, अनि पाँचजना स्ट्राइकर छ, अनि हामीलाई हाम्रो फाइनल टिममा चाहिँ जम्मा दुईजना स्ट्राइकर छान्नु पर्यो। त्यो चाहिँ कतिवटा पोसिबल पेयरहरू छान्न सक्छौँ हामीले भन्ने चाहिँ फाइभ चुज टूले दिन्छ क्या। एन चुज के को फर्मुला भनेको n minus k factorial into k factorial यो हो। अब ओके, अनि यसको अब अघि मैले सेट भनेको थिएँ। सेटको टर्म्समा चाहिँ के हो भन्दाखेरि हामीसँग एउटा एन एलिमेन्ट सेट छ अरे। सो हामीले के एउटा मात्रै एलिमेन्ट भएको कतिवटा सबसेट निकाल्न सक्छौँ भन्ने चाहिँ यसले बुझाउँछ। अब त्यस्तै गरी अर्को एउटा ऊ पनि छ एनपिके भन्ने, तर यसको लागि चाहिँ पहिला एन चुज के कसरी आउँछ भन्ने बुझ्दा सजिलो हुन्छ। यो चाहिँ कसरी आउँछ भन्दाखेरि जस्तो हामीले यो फाइभ चुज टू इभ्यालुएट गर्नु पऱ्यो अरे। अब यो फर्मुला एकछिनको लागि बिर्स्यौँ, पाँचजना स्ट्राइकरबाट दुईजना स्ट्राइकर निकाल्न मिल्छ अरे। अब हाम्रो पहिलो अप्सनको लागि पाँचजना स्ट्राइकर अभाइलेबल छ, होइन? अनि हाम्रो दोस्रो अप्सनको लागि त हामीले एकजना सेलेक्ट गरिसकेका हुन्छ नि त, त्यही भएर यसलाई हामीले फोरले मल्टिप्लाई गर्नु पऱ्यो। सो फाइभ टाइम्स फोर भयो, होइन? अब तर के भयो भन्दाखेरि हामीले स्ट्राइकर ए पहिला पिक गरेर स्ट्राइकर बी पिक गर्न पनि सक्छौँ, बी पिक गरेर ए पनि पिक गर्न सक्छौँ। फर्मेसनमा त अब दुईजना स्ट्राइकरको ग्रुप मात्रै छान्नु पऱ्यो भने ए पछि बी पिक गरे पनि बी पछि ए पिक गरे पनि मतलब छैन नि त। त्यही भएर यो दुईटा डबल काउन्टिङ हटाउनको लागि चाहिँ हामीले टु फ्याक्टोरियलले मल्टिप्लाई गर्नु पऱ्यो क्या। ओके, अब एनपिके भनेको चाहिँ के हो भने जस्तै यो केसमा हामीलाई खालि दुईजना स्ट्राइकर छान्नु पर्यो, तिनीहरू पहिला को पिक हुन्छ मतलब छैन, लाइक यो दुवै हाम्रो लागि सेम कुरा हो भने चाहिँ एन चुज के गर्नु पर्यो। तर होइन, ए पछि बी पिक गर्ने र बी पछि ए पिक गर्ने भने हाम्रो लागि डिफ्रेन्ट आउटकमहरू हो भने चाहिँ एनपिके चलाउनु पर्छ। एनपिके को फर्मुला चाहिँ खालि यो मुनिपट्टिको के फ्याक्टोरियल हटाइदिने हो, किनभने हामीले के एउटा अब्जेक्ट छानिरहेछौँ नि त, के एउटा अब्जेक्ट छानिरहेछौँ। अब के एउटा अब्जेक्टको अर्डर म्याटर नगर्ने भएर हामीले के फ्याक्टोरियलले डिभाइड गर्यो, यता चाहिँ अर्डर म्याटर गर्ने भएर चाहिँ के फ्याक्टोरियलले डिभाइड गरेनौँ।
इन अदर वर्ड्स, अब एन चुज, यता एकजनाले च्याटमा भन्यो, n choose k times k factorial भनेको नै एनपिके हो, ओर एनसिके, what ever. त्यो पनि भन्दा हुन्छ। एउटा वार्मअप प्रब्लम ट्राई गरौँ है त। यो देख्छ? How many five digit numbers have strictly increasing digits? देखिरहेको छैन? सबैले देखिरहेछ? ए, जुम गर्ने। यहाँ म ठुलो फन्टमा लेखिदिन्छु। यसबाट जिरो एकचोटि हटाइदिउँ है त, जिरो नभएको भनेर। कस्तो यो च्याटमा धेरै उ गरेर मेरो। ओके। ओके, स्ट्रिक्टली इन्क्रिजिङ भनेको चाहिँ के भने, स्ट्रिक्टली इन्क्रिजिङ भनेको लाइक इन्क्रिजिङ अर्डरमा छ कि डिजिटहरू, 1, 2, 3, 4, 5 भनेको जस्तै, 1, 2, 3, 4, 5, लाइक एउटा डिजिटबाट अर्को डिजिटमा जाँदा जहिले इन्क्रिज हुन्छ। सो 2, 1, 3, 4, 5 पनि मिल्दैन। अनि त्यसपछि 2, 2, 3, 4, 5 पनि मिल्दैन, किनभने यता इन्क्रिज भएन। ओके, सरी। अब यसको आन्सर चाहिँ 9 चुज 5 हो। किन भन्दाखेरि अब हामीले एउटै डिजिट पिक गर्नु मिलेन, होइन? हामीले अब जस्तो हाम्रो वानदेखि नाइनसम्म डिजिटहरू छ, हामीले टोटल पिक गर्न सक्ने नौवटा छ, होइन? अब 9 चुज 5 गर्दाखेरि सबै डिस्टिङ्क्ट नम्बरहरू आउँछ। हामीले सेम नम्बर किन राख्न मिलेन भने यो जस्तो सिचुएसन हुन्छ, यो इक्वल भयो भने बिग्रिन्छ। अब हामीले कुनै पनि पाँचवटा नम्बर लियो भने, होइन, पाँचवटा डिजिट लियो भने, कुनै पनि पाँचवटा डिजिट लियो भने त यसलाई इन्क्रिजिङ अर्डरमा लेख्ने त एउटा मात्रै तरिका हुन्छ नि त। सो हामीले हरेक पाँचवटा नम्बरको ग्रुपबाट एउटा मात्रै पोसिबल स्ट्रिक्टली इन्क्रिजिङ डिजिट्स भएको एउटा ठुलो नम्बर बनाउन सक्छौँ। फर इक्जाम्पल, हामीले 2, 1, 3, 4, 5 भन्ने पाँचवटा डिजिट छान्यो अरे वानदेखि नाइनबाट। अब यो पाँचवटा डिजिटबाट त हामीले 1, 2, 3, 4, 5 मात्रै त बनाउन सक्छौँ स्ट्रिक्टली इन्क्रिजिङ भएको। त्यही भएर हामीले नौवटा पोसिबल डिजिटबाट पाँचवटा पोसिबल डिजिट पिक गर्ने कतिवटा ऊ छ, त्यतिवटा नै भयो। अब यो कम्प्युट गर्दा कति आउँछ? क्वेसन फेरि बुझाइदिनु। ओके।
जिरो नभएको जतिवटा फाइभ डिजिट नम्बर छ, तिनीहरूमध्ये कतिवटा नम्बरहरूको चाहिँ डिजिटहरू इन्क्रिजिङ अर्डरमा छ भनेर सोधेको कि क्वेसनले। 1, 2, 3, 4, 5, 2, 3, 4, 5, 6, यस्तो नम्बरहरू कतिवटा छ भनेर सोध्यो। 1, 6, 7, 8, 9 count, yes, strictly increasing अर्डरमा छ। जिरो भए भए के हुन्थ्यो? जिरो भए भए, जिरो छान्यो भने हरेकचोटि लास्टमै जान्थ्यो। त्यही भएर लाइक अब एउटा चाहिँ लाइक पाँचवटै नम्बर नन जिरोको केस यस्तो खाले भयो। अनि अब जिरो पनि इन्क्लुड हुन मिल्ने केसमा बाँकी चारवटा डिजिट छान्ने, अनि त्यसपछि त्यही अनुसार गर्ने। बाँकी लाइक नाइन चुज फोर गर्ने, अनि त्यसपछि अर्को डिजिट जिरो भनेर फिक्स गर्ने, अनि जिरो त जहिले लास्टमै जान्छ, सो बाँकी चारवटा डिजिट इन्क्रिजिङ अर्डरमा भएको त्यो एउटा केस गर्ने, अनि दुइटालाई जोड्ने। ओर या लाइक हामीले अब मैले चाहिँ भर्खर के सोचेँ भन्दाखेरि लाइक यसरी यसरी स्ट्रिक्टली इन्क्रिजिङ हेरेर आउनु त हामी 1, 2, 3, 4, 5 भनेर। अब यता अगाडि जिरो भयो भने त फाइभ डिजिट नम्बर हुँदैन थियो। यदि हामीले यसरी फाइभ डिजिट हेरे भए, like increasing 1, 2, 3, 4, 5 हेरे भए यसमा चाहिँ लाइक काउन्ट गर्न मिल्थ्यो। तर I guess त्यो क्वेसनमा अझै राम्ररी स्पेसिफाई गर्नु पर्थ्यो। स्ट्रिक्टली इन्क्रिजिङ भने कमन सेन्सले लेफ्टबाट राइट भन्छ, strictly increasing left to right भन्नु पर्थ्यो। ओके, कसैलाई केही कन्फ्युजन छ यसमा? आन्सर नाइन चुज फाइभ कति हो त्यो? अब क्यालकुलेटर हुन्छ, कम्प्युट गर। ओके, त्यही नै होला। ओके, अब यसो गरौँ है त। म एउटा क्वेसन हाल्छु है त। यो सबैले ट्राई गरौँ त एकचोटि। क्यालकुलेटरमा कसरी गर्ने भन्दाखेरि यो फर्मुलामा पनि हाले हुन्छ। मसँग अहिले क्यालकुलेटर छैन, तर त्यहाँ लाइक एनसिआर भनेर केही लेखा हुन्छ, त्यसमा सिफ्ट थिचेर थिच्यो भने त्यो अप्सन आउँछ। क्वेसन देखायो, क्वेसन यही छ। फर्मुला नि खास सार्नु पर्दैन, गुगल गरे आउँछ, मैले भन्दा मात्रै हो। How many ways to choose four seats? Okay. Okay. So यसको लागि चाहिँ के गरौँ भन्दाखेरि हाम्रो फोरवटा ब्याड सिट छ होइन, यस ह्यान्ड रेज गरेको अभिजित शाह।
ह्यान्ड रेज गर्यो भने बोल है। Okay, whatever. अब यसको लागि चाहिँ के गर्ने भन। तिम्रो माइक एकदम नराम्रो आइरहेछ, च्याटमै लेख बरु। अब यसको लागि चाहिँ बुझ्दैन केही पनि। 10 NCR 4 कस्तो भनेको थियो? एनसिआर लेख्ने है, 10 10 choose 10 C 4 नै हो। ओके, म अब छिटो गर्छु। ल, के गर्ने भन्दाखेरि हामीलाई फोरवटा सिट चाहिँ हाम्रो ब्याड सिटहरू हो। बट वान सेकेन्ड, हाम्रो फोरवटा सिट चाहिँ ब्याड सिटहरू हो, अनि बाँकी छवटाको चाहिँ हामीलाई मतलब भएन। सो यिनीहरू गुड छ होइन। सो हाम्रो पहिला छवटा सिटहरू फिक्स गरौँ होइन। 1 2 3 4 5 6। अब हामीलाई के गर्नु पर्यो भन्दाखेरि यो चारवटा ब्याड सिट चाहिँ यिनीहरूको यो बिचबिचमा ग्यापहरू छ नि, यो बिचको ग्यापहरूमा हाल्यो भने त यिनीहरू एकअर्कासँग एडजेसेन्ट हुँदैन नि त, यो चारवटा ब्याड सिट। सो हामीसँग सेभेनवटा ग्यापहरू छ, 1 2 3 4 5 6 7, सेभेनवटा ग्यापहरू छ। सो सातवटा ग्यापबाट चारवटा ग्याप छान्यो भने हाम्रो आन्सर आउँछ। अब फर्मुला।
यो अर्को।
फर्मुला चाहिँ एन चुज आरको फर्मुला चाहिँ n factorial by n minus r factorial into r factorial हो। त्यो क्यालकुलेटरले गरिदिन्छ। सो हामीले यो सातवटा एम्टी स्पेसबाट चारवटा एम्टी स्पेस छान्यो भने यिनीहरू एकअर्कासँगै सँगै हुँदैन। सो हाम्रो आन्सर आउँछ है। ओके, अब एकचोटि एउटा दुइटा च्याटहरूमा फेरि बुझाइदिनुहोस् न। के कन्फ्युजन छ भने अब भने, किनभने यो अज्युम्ड नलेज हो। अब कन्फ्युजन छ भने क्लियर गरिहालौँ। कुन कुन पार्ट बुझाइदिने? यो क्वेसन बुझाइदिने कि फर्मुला बुझाइदिने कि? सेभेन कसरी आयो? ओके, हाम्रो यो चारवटा चाहिँ यो एकअर्कासँग एडजेसेन्ट भनेको साइड टु साइड नहुने सिटहरू छान्नु पर्यो चारवटा। हामीसँग 10वटा सिट छ भनेपछि हामीलाई बाँकी छवटा सिटको मतलब छैन। सो म कलर चेन्ज गरिदिएँ भने यो सजिलो हुन्छ। अब हाम्रो यो कालो सिटहरूको चाहिँ हामीलाई मतलब छैन अरे। सो यो 1 2 3 4 5 6वटा सिटलाई फिक्स गरिदिउँ। अब यिनीहरूको बिचबिचको ग्यापमै त हाल्ने हो नि त्यो बाँकी चारवटा सिटलाई। सो हामीले फर इक्जाम्पल यता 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 हाल्यो अरे भनेपछि हाम्रो फाइनल अरेन्जमेन्ट त अब यो ग्याप ब्ल्याङ्क स्पेसेसहरू मतलब भएन। यसमा कुनै पनि रातो सिट एकअर्कासँग एडजेसेन्ट छ त? छैन। कतिवटा टोटल सिट छ? 10वटा भइहाल्यो नि। कहाँ गयो? एक सेकेन्ड है। मेरो एपै क्र्यास भएछ, एक सेकेन्ड। स्क्रिन देख्छ? ओके, क्वेसन फेरि बुझाइदिने। 10वटा सिट छ।
अनि त्यसपछि हामीलाई चाहिँ चारवटा छान्नु पर्यो, सो that छानेको दुईवटा सिट चाहिँ एकअर्काको साइड टु साइडमा छैन के। जस्तो कुनै पनि दुईवटा हामीले छानेको सिट चाहिँ एकअर्काको साइडमा छैन। ओके, केही क्वेसन छ हो रोहित? केही क्वेसन छ? नो। हो, एडजेसेन्ट भनेको साइड टु साइड हो। New page. Answer 7, choose 4. Question हेरेर आउनु पर्ने हो, साह्रै आउनु पर्ने हो। ओके, यो सिचुएसनमा हाम्रो एन चुज आरमा एन भने 7 हो, आर भने 4 हो, अनि यो एन हो। म के नै लेखिदिन्छु, यो बुझ्न गाह्रो हुँदो रहेछ। एन चुज केमा n factorial by n minus k factorial into r factorial. यो खास चाहिँदैन, यो क्यालकुलेटरमै हुन्छ। अब फर्मुला थाहा हुने भइराखे हुन्छ अहिलेको लागि। ओके, अब एउटा कुरा है, एकजना मान्छेसँग 20वटा कोइन, 20वटा बल छ, अनि त्यसपछि चारवटा बक्स छ। सो कतिवटा वेजमा चाहिँ यो 20वटा बललाई चारवटा बक्समा डिस्ट्रिब्युट गर्न मिल्छ?
तिम्रो हो भाइ।
हेलो, लास्टमा 7 कसरी आएको? Wait, 20 to C4, 20 to the power 4 stars and bars, 421 C5. एउटा एमटी पनि हाल्न मिल्छ, इक्वली होइन, एमटी बनाउन मिल्छ। लाइक यता 5 4 0 0 11 पनि गर्न मिल्छ। ओके, आन्सर चाहिँ अब त्यो फर्मुलामा हालेर निकाल्न सजिलो छ, तर बुझ्दाखेरि कस्तो भन्दाखेरि अब यसलाई चाहिँ स्टार्स एन्ड बार्स भन्ने कन्सेप्टले सल्भ गर्न मिल्छ। त्यो चाहिँ कस्तो भन्दाखेरि म यो 20लाई 7मा रिड्युस गरिदिन्छु है। सो हामीसित 7वटा स्टार छ अरे। यो 7वटा स्टार भनेको हाम्रो 7वटा बल हो। अब हामीले यिनीहरूलाई चारवटा ग्रुपमा डिभाइड गर्नु छ। सो हामीले चारवटा ग्रुपमा डिभाइड गर्नको लागि तिनवटा यसरी बारले सेपरेट गरिदियो भने त चारवटा ग्रुप बनेर पहिलो ग्रुपमा एउटा हाल्ने, दोस्रो ग्रुपमा दुईवटा हाल्ने, तेस्रो ग्रुपमा तिनवटा हाल्ने, चौथो ग्रुपमा एउटा हाल्ने। सो हामीले सातवटा स्टार र तिनवटा बार लाइक कतिवटा वेमा अरेन्ज गर्न मिल्छ त्यो क्यालकुलेट गरे पुगेन। त्यो चाहिँ लाइक अब जस्तो हामीले यो बारलाई यता नि सार्न मिल्छ, हाम्रो स्टिल यो अरेन्जमेन्ट स्ट्यान्ड गर्छ, लाइक स्टिल यो अरेन्जमेन्ट ठिक हुन्छ। 0661 ए 0331 भनेको पनि सेभेनवटालाई डिभाइड गर्न मिल्ने वे हो। नो, लाइक मैले यो 20लाई सेभेन बनाएको, सेभेनवटा बललाई चारवटा, किनभने 20वटा स्टार बनाउन झ्याउ हुन्छ। सेभेनवटा बललाई चारवटा बक्समा डिभाइड गर्न कतिवटा वे छ भन्ने कुरा। अब हामीले बलहरूलाई स्टार मान्यो अरे, अनि त्यसपछि हामीले यो स्टारहरूलाई चारवटा ग्रुपमा पार्टिसन गर्नु पर्यो भनेपछि हामीले तिनवटा बार कतै हालिदियो भने यो चारवटा ग्रुपमा छुट्टिन्छ। अनि हाम्रो यो चारवटा बक्स भनेको यही चारवटा ग्रुप हो। अब यो कतिवटा वेमा गर्न मिल्छ त? सो हामीसँग यता सातवटा स्टार छ, तिनवटा बार छ, यसको कतिवटा पोसिबल अरेन्जमेन्ट छ त्यति थाहा पाए पुग्छ। सो टोटलमा 10वटा अब्जेक्ट छ, तर यो स्टारहरू त एउटै हो नि त, हामीले बलहरू त डिस्टिङ्क्ट भनेको छैन। त्यही भएर हामीले सेभेन फ्याक्टोरियलले डिभाइड गर्नुपर्छ अनि थ्री फ्याक्टोरियलले ऊ पनि गर्नुपर्छ। थ्री फ्याक्टोरियलले पनि डिभाइड गर्नु मिल्छ पर्छ, किन भन्दाखेरि यो बारहरू तिनटै एउटै हो। अनि अब यसलाई चाहिँ कसरी पनि एक्सप्रेस गर्नु मिल्छ भन्दाखेरि हामीसँग x1 plus x2 plus एक्सएमसम्म चाहिँ एनमा एड हुन्छ अरे। अनि त्यसपछि एक्सआई कुनै पनि एक्स चाहिँ जिरोभन्दा ठुलो छ अरे, जिरो जिरोभन्दा ठुलो छ भने हामीले यस्तो कतिवटा पोसिबल अरेन्जमेन्ट छ, हामीले त्यही त खोजे हो नि। यो एक्स वान भयो, यो एक्स टू भयो, यो एक्स थ्री भयो, यो एक्स फोर भयो। बक्समा कतिवटा बल छ त्यो बक्सको भ्याल्यु नै त्यही भयो। अनि सबै भ्याल्युहरू एड गर्दा हाम्रो टोटल नम्बर अफ बल्स हुनु पर्यो, where n is the number of balls. So हाम्रो यसको लागि फर्मुला भनेको n plus m minus one divided by m minus one भयो, total number of possible arrangements यस्तो। 10 factorial is total, yes. 10वटा अब्जेक्ट छ, 10वटा अब्जेक्टको 10 फ्याक्टोरियल पर्मिटेसन। अनि अघि भने जस्तै यो रेपिटेसनहरूको लागि मिलाउन चाहिँ सेभेन फ्याक्टोरियल किनभने सेभेनवटा स्टार, अनि थ्री फ्याक्टोरियल किनभने थ्रीवटा बारले डिभाइड गरेको। च्याटमा के भन्यो? Every ball has four ways हो, तर अब त्यो फोर वेजमा अब बल एलाई यता लग, तिनवटा बल छ अरे होइन, अनि अब बल ए यता गयो, बल बी यता गयो, बल सी यता गयो। अनि त्यसपछि अर्को सिनारीमा बल ए यता गयो, बल बी यता गयो, बल सी यता गयो। हाम्रो फाइनल आउटकम त एउटै हो नि त, वान टू। सो यसलाई हामीले डिफ्रेन्ट केसेस भनेर कन्सिडर गर्न मिल्दैन कि, खाली पनि राख्न मिल्छ। यस, ओके, सबैले बुझ्यो? ओके, एउटा प्रब्लम गरौँ है त। म यताबाट हाल्दैछु है।
ल। एमको भ्याल्यु के हो? एम भने जतिवटा, लाइक हामीले जतिवटा बक्स छ, एम भनेको नम्बर अफ बक्सेस जस्तै हो कि, or number of bars my plus one. A okay, problem गरौँ। Piece in chess. रुखको मतलब छ, तर रुख भनेको त्यही हात्ती। रुखले चेस बोर्डमा यसरी र यसरी अट्याक गर्न सक्छ। How many possible placements त्यो दुइटालाई हाल्नु। रिमेम्बर, एउटा ब्ल्याक एउटा व्हाइट छ, सो पोजिसन इन्टरचेन्ज गऱ्यो भने डिफ्रेन्ट। ओके, आन्सरतिर लागौँ। ओके, सो एउटा सुरुमा चाहिँ हामीले हाम्रो 8 टाइम्स 8 छैन board? 8 times 8. One second. अब हामीले सुरुको रुखलाई प्लेस गर्यो अरे, होइन? अब हामीले सुरुको रुखलाई प्लेस गर्ने कतिवटा पोसिबल अप्सन छ? 64वटा। अब हामीले यो रुखलाई यता प्लेस गर्यो अरे। अब यो रुखले कतिवटा पोसिबल स्क्वेयरहरूलाई डिस्काउन्ट गरिदिन्छ? 3 प्लस 4, आफ्नो लेफ्ट र राइटको सेभेनवटा स्क्वेयरलाई, अनि त्यसपछि आफ्नो माथि र तलको सेभेनवटा स्क्वेयरलाई, प्लस आफू बसेको स्क्वेयरलाई। सो टोटलमा 15वटा स्क्वेयरलाई डिस्काउन्ट गरिदिन्छ। सो 64 टाइम्स 15वटा। ए नो, वेट, नेभर माइन्ड। अब 15वटा चाहिँ राख्न मिल्दैन। सो 64 माइनस 15 भनेको 49वटा चाहिँ पोसिबल ठाउँहरू छ त्यो अर्को रुखलाई राख्न। सो 64 टाइम्स 49 चाहिँ हाम्रो टोटल आन्सर हो। अब यो कति हो? ओके, कसैले बुझेको छैन भने भनिहाल। पोजिसन स्वाप किन हुँदैन भन्दाखेरि हामीले लाइक यसरी क्यालकुलेट गर्दाखेरि हामीले व्हाइटको सबै पोसिबल स्टार्टिङ पोजिसनहरूलाई अकाउन्ट गर्छौँ। सो हामीले ब्ल्याकबाट गर्दाखेरि दुईचोटि काउन्ट हुन्छ।
ओके, धेरैजनाले बुझेन भन्यो, म फेरि एकपल्ट बुझाइदिन्छु। हाम्रो 8 by 8 chess board छ, होइन? अनि हामीले एउटा ब्ल्याक एउटा व्हाइटलाई प्लेस गर्नु पर्यो ताकि उनीहरूले एकअर्कालाई अट्याक गर्दैन। रुकले चाहिँ चेसमा यसरी माथि, यसरी र यसरी साइडमा अट्याक गर्छ। सो यहाँ एउटा रुक, यो बिचको गोलो रुक भए भए यसले यो सबै स्क्वेयर्सलाई अट्याक गर्थ्यो है। अब हामीले पहिलो एउटा व्हाइट रुकलाई प्लेस गर्यो अरे यो कुनै स्क्वेयरमा। अब यसले यो एउटा एउटा कलममा हुन्छ, एउटा रोमा हुन्छ, होइन? अब यसले आफ्नो कलममा माथि तिनवटा अनि तलपट्टि चारवटा, लेफ्टमा तिनवटा, राइटमा चारवटा, लाइक एउटा कलममा माथि तिनवटा तल चारवटालाई अट्याक गर्छ। यो यता राखे पनि माथि सातवटालाई अट्याक गर्थ्यो। भनेपछि यसले आफ्नो कलममा टोटलमा सातवटालाई अट्याक गर्छ हो। फर्स्ट अफ अल त 8 बाई 8 चेस बोर्डमा यसको 64वटा पोसिबल ठाउँ छ राख्न मिल्ने। अनि यसले सातवटा एउटा आफ्नो कलममा सातवटा स्क्वेयरलाई अट्याक गर्छ। सिमिलरली आफ्नो रोमा पनि सातवटा स्क्वेयरलाई अट्याक गर्छ। सो हामीले यो 7 + 7 14वटा स्क्वेयरमा त अर्को रुखलाई राख्न मिलेन। अनि अब यही अलरेडी हालिसकेको स्क्वेयरमा त राख्नै मिलेन। So 7 + 7 + 1, so टोटलमा 15वटा स्क्वेयर चाहिँ इन्भ्यालिड भयो कि। सो हामीसँग भ्यालिड त कतिवटा स्क्वेयर बाँकी छ? 64 minus 49, होइन? ए, 64 माइनस 15 भनेको 49। सो सुरुको रुखलाई हाल्न मिल्ने 64वटा स्क्वेयर छ, त्यसपछिकोलाई 49वटा छ भनेपछि 64 टाइम्स 49वटा पोसिबल। यस्तो रुखलाई कोर्नरमा राख्यो भने, रुखलाई यता कोर्नरमा राख्यो भने अब आठवटा ग्रिड त्यो बक्साहरू छ रोमा भनेपछि एउटामा छ, बाँकी सातवटा अट्याक गर्ने भयो। माथि पनि सातवटा अट्याक गर्ने भयो तल्लोकोमा पऱ्यो भने त, होइन? सेम नै हो। ओके। 15वटा इन्भ्यालिड कसरी? 15वटा किन भन्दाखेरि आफ्नो रोमा सेभेनवटा इन्भ्यालिड बनाउँछ, आफ्नो कलममा सेभेनवटा इन्भ्यालिड बनाउँछ, उल्टो भयो तर रोमा सेभेनवटा इन्भ्यालिड बनाउँछ किनभने सबैलाई अट्याक गर्छ। कलममा सेभेनवटा इन्भ्यालिड बनाउँछ अनि आफू नै बसेको स्क्वायर चाहिँ 15 भयो। So 7 + 7 + 1 भनेको 15वटा इन्भ्यालिड भयो। यसकै माथि राख्ने त कुरा भएन नि त। डिफ्रेन्ट कलर त सेम स्क्वायरमा त राख्नु भएन नि त। सुरुको इनिसियल पोजिसन 64वटा छ रुखको। सबैले बुझ्यो हो? को हो चेस नपढ म्याथ पढौँ। ओके। ओके। अब त्यो अहिलेको स्टार्स एन्ड बार्स छ नि, होइन? यसमा चाहिँ लाइक अघि हामीसँग सेभेनवटा बल छ अनि त्यसपछि चारवटा बक्स छ। अहिलेको सिनारीमा चाहिँ हामीले बक्स एम्टी हुनसक्छ भन्ने पनि कन्सिडर गर्यो, होइन? अब लास्ट पेज देखाउनु रे।
न। अब एउटा चाहिँ के कन्सिडर गरौँ भन्दाखेरि हामीले यो बक्सलाई एम्टी पार्न मिल्दैन भने चाहिँ के गर्ने भन्ने कन्सिडर गरौँ, होइन? सो एम्टी पार्न मिल्दैन भने के गर्ने भनेर कन्सिडर गरौँ। अब कसैलाई केही आइडिया छ? म क्वेसन फेरि पेस्ट गरिदिन्छु। कहाँ गयो? ए ल, एउटै कुरा हो। सेभेनवटा बललाई चारवटा बक्समा डिस्ट्रिब्युट गर्नुपर्ने छ, तर नयाँ कन्सट्रेन्ट चाहिँ के छ भन्दाखेरि कुनै पनि बक्स एम्टी हुनु भएन। सो यो कसरी कम्प्युट गर्ने? No boxes empty. सुरुमै सब वानवटा दिने, 10 C3 plus one गरिदिने अनि नयाँ variable. Okay, yeah, essentially त्यही नै हो। लाइक एकजनाले सजेस्ट गर्यो नि, लाइक प्लस सुरुमै सबैलाई वानवटा दिने नै हो आइडिया चाहिँ। अब त्यो चाहिँ अब लाइक कस्तो भन्दाखेरि सुरुमै यसबाट -4 सब्ट्र्याक्ट गर्ने, सबैलाई वान दिने, अनि यही लोवर बाउन्डको लागि सबैलाई वान वान दिने, अनि त्यसपछि बाँकी भयो तिनवटा। सो तिनवटालाई चारवटा बक्समा डिस्ट्रिब्युट गर्नु पऱ्यो, अनि अहिलेकै प्रब्लम भयो। त्यसरी गर्दा हुन्छ। अब यसलाई चाहिँ कसरी जेनरलाइज गर्ने भन्दाखेरि अघि चाहिँ हामीले x1 plus x2 plus x3 x4 xm is equal to n गऱ्यो नि, होइन? अब चाहिँ के गर्ने भन्दाखेरि अब हामीले त लाइक यता एउटा थप्यौँ भनेपछि हामीले थप्नेमा एउटा त कन्सिडर गर्नु परेन नि त फाइनल अरेन्जमेन्टमा। लाइक हामीले सुरुमै एउटा छ भन्ने मान्यौँ, त्यही भएर हाम्रो फाइनल अरेन्जमेन्ट यो हो भने हाम्रो वान हालिसकेपछिको अरेन्जमेन्टमा त सबै कुराबाट वान घटाएको त हो नि, होइन? त्यो हल्का अलि अलि म त्यो फेरि बुझाइदिन्छु है त्यो चाहिँ। वेट, के भयो भर्खरै? ओके, सो हाम्रो ल हामीले यस्तो अरेन्जमेन्ट बनाइसक्यो अरे, सातवटा बललाई चारवटा बक्समा हाल्ने। अब हामीले त्यो कसरी गर्यौँ भन्दाखेरि सुरुमा सबै बक्सहरूलाई एउटा एउटा बल दियो, होइन? त्यसपछिको बाँकी तिनवटालाई हामीले यता सोर्ट गऱ्यौँ कुनमा कुनमा हाल्ने भनेर। अब यो बक्साहरू छ, सुरुमा एउटा लेयर छ भन्ने मानौँ एउटा बलको, यो त फिक्स्ड भइसक्यो नि त। सो हामीलाई बाँकी अरेन्जमेन्ट काउन्ट गर्ने भनेको यसमाथि कस्तो अरेन्जमेन्ट छ भन्ने मात्रै हामीलाई मतलब छ नि त, होइन? सो अब हाम्रो फाइनल अरेन्जमेन्टमा त 3 1 2 1 हुन्छ, तर हामीलाई मतलब हुने अरेन्जमेन्ट त 2 0 1 0 हो नि त। रातोवालाको मात्रै मतलब छ नि त हामीलाई, हामीले ब्ल्याक त फिक्स गरिसक्यो। त्यही भएर हामीले यसलाई चाहिँ कसरी काउन्ट गर्ने भन्दाखेरि एउटा वाइआई भनेको चाहिँ एक्सआई माइनस वान भन्ने भेरिएबल डिफाइन गरौँ, अनि यो इक्वेसनमा लाइक एक्सआईलाई वाइआईले रिप्लेस गरिदिउँ है। सो लाइक हामीले दुवै साइड्सबाट लाइक एक्स वान, लाइक हामीले y1 plus y2 plus blah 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 वाइएमसम्म consider गऱ्यो भने त अब यो त एक्स वान माइनस वान हो, अनि त्यसपछि एक्स टू माइनस वान हो, होइन? भनेपछि हामीसँग एमवटा भेरिएबल छ भनेपछि हाम्रो यता टोटलमा यो यता लास्टमा गएर माइनस एम भन्ने आउँछ है, like sum of xi minus m बाँकी रहन्छ इक्वल्स टु एन। यो बुझ्ने अर्को तरिका भनेको अब हामीले दुवै साइडबाट n like negative m subtract गरेर होइन, अनि त्यसपछि यो एमहरूलाई हरेक एक्समा डिस्ट्रिब्युट गरेर एउटा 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 भनेपछि x one minus one plus x two minus two, x two minus one plus blah blah xm minus one हुन्छ। भनेको y one plus y two blah blah ym is equal to n minus m हुन्छ होइन। अनि त्यसपछि अब यसको हामीले यस्तो सिचुएसनमा नयाँ फर्मुला चाहिँ कस्तो आउँछ भन्दाखेरि लाइक सबैलाई लाइक यो फाइनल का टोटल काउन्टबाट एन लाइक जतिवटा सुरुमा फिक्स गर्यो त्यतिवटा घटाइदिने, लाइक सेभेनबाट यो घटाइदिने, अनि त्यसपछि फेरि पुरानो प्रब्लम जस्तै स्टार्स एन्ड बार्स अप्लाई गर्ने। बोटल्स। ओके, यो सबैले बुझ्यो है स्टार्स एन्ड बार्समा लोवर बाउन्ड कसरी चलाउने भनेर? बुझेन? ओके, म एकचोटि त्यो एक्जाम्पल फेरि भन्छु है। सेभेनवटा बल छ, चारवटा बक्स छ, हामीले यता डिस्ट्रिब्युट गर्नु पर्यो, तर कुनै पनि बक्स खाली हुनु भएन। कतिवटा पोसिबल डिस्ट्रिब्युसन्स छ, त्यसको लागि के गर्ने भने सबैमा एउटा एउटा बल सुरुमा हालिदिने। सो हाम्रो चारवटा बल, तिनवटा बल मात्रै बाँकी हुन्छ। त्यसपछि अघिको जस्तै स्टार्स एन्ड बार्स अप्लाई गर्ने। आन्सर कम्प्युट गर, भर्खर सिकेको छ। ओके, ल अब यसमा चाहिँ हामीले लोवर बाउन्डबारे सिक्यो होइन। अब यसलाई जेनरलाइज चाहिँ कसरी गर्ने भन्दाखेरि हाम्रो भर्खरै के भयो भन्दाखेरि सबै बक्सेसहरूको लागि एउटा लोवर बाउन्ड सेम छ होइन। अब अरूहरूको लागि चाहिँ कसरी गर्ने भन्दाखेरि जस्तो अघि हामीले के सेट गर्यो भने yi is equal to xi minus one भन्ने सेट गर्यो है। अब त्यसको ठ्याक्क चेन्ज भनेको चाहिँ कस्तो हुन्छ भने हरेक why like कस्तो कन्सटेन्ट एउटा मानौँ भने फाइभ सेभेनवटा बल छ अहिले जस्तै, चारवटा बक्स छ, box one, box two, box three, box four। तर अब खालि के मात्रै कन्सटेन्ट छ भन्दाखेरि बक्स फोरमा चाहिँ एटलिस्ट एउटा हुनुपर्छ, अरूमा चाहिँ मतलब भएन। सो अहिलेको जस्तै कन्सेप्ट हो, सुरुमा बक्स फोरलाई एउटा बल दिइदिने वान। सो यो सेभेन बल्सबाट सिक्स बल्स हुन्छ, त्यसपछि अरेन्जमेन्ट गर्ने। आइडिया सेम नै हो। त्यसलाई जेनरलाइज गर्दाखेरि चाहिँ के हुन्छ भने let's say वाइआईको लागि एक्स लाइक एक्सआई छ नि, एक्सआई चाहिँ greater than equals to ai हुनुपर्छ भने हाम्रो टोटल नम्बर अफ अरेन्जमेन्ट चाहिँ n minus a one plus am plus m minus one choose m minus one हुन्छ। सो खालि जतिवटा हाम्रो मिनिमम छ त्यतिवटा सबट्र्याक्ट गरिदिने अनि बाँकीमा स्टार्स एन्ड बार्स लगाउने। बेसिकली सुरुमा हालिदिइहाल्ने। अब अप्पर बाउन्ड कसरी हाल्ने होला? अप्पर बाउन्ड भनेको अब let's say box थ्रीमा चाहिँ दुईवटा भन्दा बढी बल हाल्न मिल्दैन, No more than two balls in box three. अब यो कसरी गर्ने होला? नो मोर देन भनेको बक्स थ्रीमा दुईटा भन्दा बढी बल हुनु भएन। अघि चाहिँ हामीले यस्तो कन्सट्रेन्ट हाल्यो, अब चाहिँ हामीले यस्तो कन्सट्रेन्ट हाल्यो। कसैलाई आइडिया छ? 0 in box three, one in box three, two in box three. Okay, त्यो पनि मिल्छ। एमएनएन भनेको x one plus x two, like एमवटा boxes छ अनि तिनीहरू सबैको सम एन छ। बक्स थ्रीबाट minus one, okay. Suppose x gets minus okay, like kind of guess work नै हो, तर यसबाट चाहिँ एउटा इम्पोर्टेन्ट ट्रिक आउँछ। त्यो चाहिँ लाइक के भन्ने, ट्रिकको नाम त छैन तर कम्प्लिमेन्ट भनेर मानौँ, होइन? अब हामीले चाहिँ के गर्न मिल्छ भन्दाखेरि हामीलाई हाम्रो कन्सट्रेन्ट चाहिँ x three is less than or equals to two छ। हामीले सबै पोसिबल अरेन्जमेन्ट्स क्यालकुलेट गरेर x three is greater than two भनेको all minus x three is greater than equals to two गऱ्यो भने त यही आउँदैन त? किनभने सबैबाट x three greater than equals to three, three है, my bad, सबै अरेन्जमेन्टबाट एक्स थ्री चाहिँ थ्री ओर मोर हुनेबाट जति घटायो भने त टु ओर लेस हुने त आइहाल्छ नि, होइन? अब स्टार्स एन्ड बार सिकिसक्यो भनेपछि यो पनि गर्न आउँछ। कसैलाई कन्फ्युजन छ भने भनिहाल। बक्स थ्रीमा चाहिँ दुईवटा भन्दा बल हुन मिल्दैन। त्यसको केसमा के गर्ने भन्दाखेरि सबै पोसिबल क्यालकुलेट गर्ने सुरुमा, होइन? अहिलेको त्यो स्टार्स एन्ड बार्स जस्तै, त्यो के भन्छ, सातवटा स्टार छ अनि त्यसपछि तिनवटा बार छ भनेर सबै पोसिबल अरेन्जमेन्ट्स क्यालकुलेट गर्ने। त्यसपछि चाहिँ हामीले यतापट्टि गरेको जस्तो उयो फर्मुला चलाएर एक्स थ्रीमा चाहिँ तिनवटा ओर बढी बल्स भएको केसको सबै काउन्ट गर्ने, अनि टोटलबाट त्यो घटाइदिएपछि त एक्स थ्रीमा दुईवटा ओर कम भएको केस आउँछ नि त। स्टार्स एन्ड बार्स एकचोटि रिभाइज गर्ने। Okay, n balls, m boxes भने number of ways to distribute balls into boxes is n plus m minus 1, choose m minus 1. Main main फर्मुलाजहरू Google गर्न मिल्छ, बट ओके, त्यो एउटा लाइक स्टार्स एन्ड बार्सको थाहा हुनु पर्यो। नर्मल स्टार्स एन्ड बार्स भनेको अरू केही पनि कन्सट्रेन्ट नभएको। अर्को चाहिँ स्टार्स एन्ड बार्सबाट लाइक कुनै बक्समा चाहिँ एटलिस्ट यतिवटा हुनुपर्छ भन्ने चाहिँ मेनबाट कतिवटा घटाउने भन्ने जोडिदिनु पर्यो। Where xi greater than equals to ai। अनि यो दुईटा फर्मुला थाहा भइसकेपछि यस्तो लाइक कुनै पनि बक्समा चाहिँ यतिभन्दा बढी हुनु भएन, बक्स थ्रीमा दुईटा भन्दा बल बढी हुनु भएन भने चाहिँ यो टोटल क्यालकुलेट गर्ने, अनि X3 less than equals to two चाहिँ यसरी क्यालकुलेट गर्ने, अनि त्यसपछि सब्ट्र्याक्ट गरिदिने। ए भनेको, बक्स ए भनेको एउटा सिक्वेन्स हो। अनि एक्स बक्स एक्स वानमा चाहिँ, लाइक कस्तो भन्दाखेरि, अब बक्स वानमा चाहिँ टूभन्दा बढी बल हुनु, टूभन्दा बढी बल हुनु पऱ्यो, बक्स टूमा थ्रीभन्दा बढी बल हुनु पऱ्यो भने ए वान भनेको टू हो, ए टू भनेको थ्री हो। Conditional permutation where condition is not set for all boxes but just one. Okay, good, good, okay. जस्तो हामीले सबै बक्सेसको लागि सेट गर्दा के गर्यो भन्दाखेरि सेभेन बल्स, म फेरि सेभेन र फोर नै युज गरेँ, रिलेट गर्न सजिलो हुन्छ। सुरुमा चाहिँ सबै बक्सहरूलाई एउटा एउटा बल दिने, अनि त्यसपछि सेभेन बल्सबाट थ्री बल्स हुन्छ, अनि त्यसपछि बाँकी गर्ने भन्ने सिक्यो। अब एउटा मात्रै कन्सट्रेन्ट छ भने एकदम सिम्पल छ खालि। अब जस्तो लेट्स चाहिँ बक्स थ्रीमा चाहिँ दुइटा मिनिमम हुनु पऱ्यो भने यसमा दुइटा हालिदिने, अनि त्यसपछि यो फाइभ बल्स हुन्छ, अनि फेरि गर्ने, सिम्पल। बुझ्यो है? All boxes have upper limit. Okay, all boxes have upper limit हो भने चाहिँ के गर्नुहुन्छ? एन्सर कम्प्युट गर। त्यो चाहिँ I think अलिकति कम्प्लेक्स हुन्छ है त, सोच्न दियो है मलाई। त्यो सेम अप्पर बाउन्ड होइन सबैकोमा? यो को हो? यो कुशलले सोधेको, what if all boxes have upper limit, like let's चाहिँ सबै बक्सेसहरू चाहिँ less than or equals to four छ भने? ओके, एक सेकेन्ड देऊ है त। यो चाहिँ यसमा I think inclusion exclusion चलाउनु पर्छ। यो चाहिँ इन्क्लुजन एक्सक्लुजन चाहिँ नेक्स्ट क्लासमा सिकाउनु लागेको थिएँ। यो चाहिँ मैले हेर्नै पर्छ है, मलाई ठ्याक्कै अहिले चाहिँ याद भएन। अब यो एकछिन टाइम लाग्यो भने त डिराइभ गर्न मिल्छ होला, तर हाम्रो त्यो अब डिराइभ गरेर बस्नुभन्दा एक्जिस्टिङ प्रब्लम गर्ने टाइम बेटर स्पेन्ड हो जस्तो लाग्छ है मलाई चाहिँ। त्यो क्यालकुलेटरमा गर्दा हुन्छ, फर्मुलामा भ्याल्यु पुट। त्यस्तो केसमा चाहिँ टोटल नम्बर भन्दा सजिलो तपाईँ क्लास। ओके, प्रब्लम गरौँ है त एउटा। म पेस्ट गरिदिन्छु। यो चाहिँ अलिकति सजिलो प्रब्लम छ है, लाइक अहिलेको रिभिजन जस्तो भनौँ न। यो गरिसक्यो हामीले, होइन है? यो उ गर्न मिल्दैन। यो देखिन्छ है? सबजना ट्राई गर त।
26। खै, ठ्याक्कै नम्बर चाहिँ थाहा भएन मलाई, तर म ल, कोही ट्राई गरेर हो भने चाहिँ भन अझै। म अझ 1 मिनट 30 सेकेन्ड जति कुरिदिन्छु, त्यसपछि फाइनल क्लियर गरेर मेबी भ्यायो भने एउटा प्रब्लम गर्ने अनि नेक्स्ट क्लास। डिस्टिङ्क्ट भनेको कुनै पनि दुइटा सेम छैन, सबै युनिक। ल, अब यसको आइडिया चाहिँ बेसिकली केस वर्क हो। अब हाम्रो एउटा दुईवटा मेन कन्सट्रेन्ट चाहिँ के छ भन्दाखेरि फाइभ डिजिट नम्बर छ, I mean तिनवटा मेन कन्सट्रेन्ट, सबै डिजिट्सहरू डिस्टिङ्क्ट छ अनि सब are divisible by five. So divisible by फाइभबाट case work गर्न मिल्छ। त्यो चाहिँ भन्दाखेरि अब हाम्रो डिभिजिबल बाई फाइभ हुन आइदर लास्ट डिजिट फाइभ हुनु पऱ्यो र लास्ट डिजिट जिरो हुनु पऱ्यो, होइन? अब लास्ट डिजिट फाइभ भयो भने हाम्रो बाँकी चारवटा डिजिट छ अनि पहिलो डिजिट जिरो हुन मिलेन। सो पहिलो डिजिटको लागि हाम्रो नाइनवटा चोइसेस छ, सो नाइन टाइम्स, होइन? अब हामीले एउटा डिजिट त छानिसक्यो, एउटा डिजिट दुईवटा डिजिट छानिसक्यो, एउटा नाइन टाइम्स पहिलो डिजिट छानिसक्यो, फाइभ पनि छानिसक्यो। सो हाम्रो आठवटा डिजिट बाँकी छ अनि यो तिनवटा नम्बरमा एनी ओर्डरमा भए पनि डिभिजिबल बाई फाइभ नै हुन्छ, किन भन्दाखेरि लास्ट डिजिट फाइभ छ। So 8 P 3। So हाम्रो आन्सर भनेको नाइन, लाइक यो केस लास्ट डिजिट फाइभको केस चाहिँ 9 into 8 P 3 हुन्छ। अब वेट, ए होइन होइन, मैले मिस्टेक बनाएछु, मैले उताको केस पो गरेछु। यता यो चाहिँ यसको लागि हो है, लास्ट डिजिट जिरोको लागि हो है, my bad. पहिलो डिजिटको लागि नाइनवटा अप्सन छ, बिचको डिजिटको लागि ती एटवटा अप्सन छ। सो 9 into 8 P 3 हुन्छ लास्ट डिजिट जिरो भएको केसमा। अब लास्ट डिजिट फाइभको भएको केसमा यो पहिलो डिजिट जिरो पनि हुन सक्दैन, फाइभ पनि हुन सक्दैन, होइन? भनेपछि हामीसँग आठवटा अप्सन छ पहिलो डिजिटको लागि। अब यो बिचको डिजिटमा त हामीले जिरो पिक गर्न मिल्छ नि त। सो हामीसँग फेरि आठवटा नै चोइसेस छ। सो 8 P 3 नै भयो। So I think 8 P 3 plus nine, यो 9 into 8 P 3 plus 8 into 8 P 3 हुन्छ। P 8 C 3 into 3 factorial is 8 P 3. 5712 हो कि त्यही जस्तो लाग्यो मलाई होला। अब त्यो कम्प्युट गर्न मिल्छ, क्यालकुलेटर हुन्छ होइन पिएमओमा। पी भन्ने बिर्सिसक्या हो। एनपिके भनेको number of ways to select k arrangements from n objects. भनेको जस्तो हामीले एनसिके गर्दाखेरि केवटा अब्जेक्ट छान्यो होइन। अब हामीले 1, 2 र 3 छान्यो भने यसलाई एउटा मात्रै मान्छौँ नि, एउटा मात्रै काउन्ट गर्छौँ नि यसलाई। तर एनपिके भयो भने चाहिँ 1, 2, 3 भने छुट्टै हो, 1 3 2 भने छुट्टै हो, 1 2 1 3 भने छुट्टै हो। यस्तै गरी हामीले डिफ्रेन्ट डिफ्रेन्ट गर्छौँ। सो यसलाई एनसिकेलाई के फ्याक्टोरियलले मल्टिप्लाई गर्नु पर्यो। अनि अब यो केसमा हाम्रो बाँकी डिजिट्स यता जुनसुकै अर्डरमा हाल्न मिल्छ नि त, त्यही भएर हामीले 8p3 गऱ्यौँ कि। कति आउँछ म एकचोटि क्यालकुलेट गर्छु है त। ओके, या कसैलाई केही कन्फ्युजन छ अहिलेसम्मकोमा? छैन, छैन। डिअरेन्जमेन्ट भनेको के हो? डिअरेन्जमेन्ट भनेको लास्ट डिजिट 5 को बेला 8p3, बिचको लाइक यता हामीले जिरो छान्न मिलेन, यता हामीले जिरो छान्न मिलेन, तर यता त जिरो छान्न मिल्यो नि त। सो हामीले यता एउटा डिजिट छान्यो, यता एउटा डिजिट छान्यो, 10वटाबाट दुईवटा गयो भनेपछि 8वटा मात्रै बाँकी छ। सर्कुलर पर्मुटेसन प्रब्लली पर्दैन होला, ओर लाइक गर्नु मन छ भने नेक्स्ट क्लासमा गराइदिन सक्छु। ओके, लास्ट एउटा प्रब्लम ट्राई गरौँ है त। म प्रब्लम हेर्दैछु है। ओके, यो गरौँ, यता टाइप गरिदिन्छु। Text box. How many length? ल, यो क्वेसन सल्भ गर्ने जेल चाहिँ कम्बिनेटोरिक्समा ओभरअल के के चाहिन्छ भनेर म भनिदिइरहेको छु है त। सो कम्बिनेटोरिक्समा काउन्टिङ चाहिन्छ, पिजन होल प्रिन्सिपल चाहिन्छ, के हो प्रिन्सिपलको यही त हो स्पेलिङ, रिकरेन्सेसहरू चाहिन्छ, अनि प्रोबेबिलिटी चाहिन्छ। अनि त्यसपछि बाँकी भनेको लाइक कम्बिनेटोरिक्स भनेको चाहिँ लिस्ट थ्योरी भएको सब्जेक्ट हो है। अब काउन्टिङ भनेको जे पनि हुनसक्छ। काउन्टिङमा जे जे आउँछ त्यो बेसिक लाइक फ्याक्टोरियलहरू अनि एड गर्ने, मल्टिप्लाई गर्ने, त्यो सबै ट्रिक्सहरूले नै सबै थाहा हुनुपर्ने हो। अब लाइक टूको पावर एन होइन, अनि त्यसपछि एन चुज के, अनि त्यसपछि यस्तो यस्तो काउन्टिङ, लाइक मैले आज जे जे गरेँ नि यो सब काउन्टिङभित्रै पर्छ। अनि काउन्टिङको चाहिँ फिक्स्ड यो यो फर्मुला चाहिन्छ भन्ने हुँदैन कि, मैले सिकाएको जस्तो ट्रिक्सहरू युजफुल हुन्छ। अनि त्यो ट्रिक्सहरू के भन्छ प्रब्लमहरू गर्दै गएपछि थाहा हुन्छ। लाइक मैले यो यो आउँछ पिएमओमा भनेर सबै ट्रिक्सहरू पनि भन्न सक्दिनँ, त्यो बेसिक कुराहरू अप्लाई गर्ने नै हो आफैले नै। पिजन होल प्रिन्सिपल नेक्स्ट लेक्चरमा हुन्छ। रिकरेन्सेस एउटा फर्मुला, सिक्वेन्सको फर्मुला दिएको हुन्छ पिएमओमा। यो यस्तो त्यस्तो इनडेप्थमा सिक्नु पर्दैन जस्तो लाग्छ मलाई, किनभने मेनली यो प्रुफ्सहरूको लागि युजफुल हुन्छ। अनि त्यसपछि प्रोबेबिलिटी पनि बेसिकली काउन्टिङ नै हो। सो त्यो मेन इम्पोर्टेन्ट स्टेप्सहरू भयो, लाइक कुराहरू भयो पर्मुटेसन I mean कम्बिनेसन्समा चाहिने। ओके, के के आन्सर आयो? 32256, त्यही जस्तो लाग्यो मलाई आन्सर चाहिँ, अलिक ठुलै आन्सर आउँछ। कृतेश दाइले कहिले लिन्छन् क्लास? सेड्युल तिमीहरूसँग छ। 9 choose 4 into 2 the 8। Yup, okay, त्यही नै हो। म एकचोटि आन्सर बुझाइदिन्छु है। यति हो। Refer to Evan Chen unofficial syllabus, यसमै छ, गुगल गरे आउँछ। यसमा चाहिँ के गर्ने भन्दाखेरि अहिलेकै प्रिन्सिपल हो होइन। के भन्दाखेरि हाम्रो चारवटा ए छ अनि बाँकी आठवटा क्यारेक्टर छ फिक्स्ड, ए चाहिँ सँगै राख्नु भएन भनेपछि सुरुमा आठवटा अब्जेक्टहरूको ठाउँ फिक्स गरिदिउँ, 1 2 3 4 5 6 7 8। अनि यहाँ नाइनवटा एम्टी स्पेस छ होइन। अब हामीलाई चारवटा ए चाहियो भनेपछि यो नाइनवटा एम्टी स्पेसमध्ये चारवटा स्पेस छान्ने जहाँ ए हाल्ने, भनेपछि 9 चुज 4वटा स्पेस छान्ने। अब हामीलाई अहिलेको केसमा त हामीलाई यो बाँकी फिक्स स्पेसहरूसँग गर्न नै थिएन नि त, तर अब त के गर्नु पर्यो भन्दाखेरि यो बाँकी स्पेसहरूमा कि त बी हाल्नु पर्यो कि त सी हाल्नु पर्यो हो। सो यो लाइक हामीले अब जस्तो लेट्स चाहिँ यता यता ए हालिदियो अरे, अब हामीसँग यो आठवटामा कुन कुन हाल्ने भनेर डिसाइड गर्न बाँकी छ। सो यसमा बी कि त सी हाल्न मिल्छ, यसमा बी कि त सी हाल्न मिल्छ, त्यस्तै गरी सबैमा बी कि त सी हाल्न मिल्छ। हामीसँग टोटलमा 8वटा छ, हरेकको लागि दुईवटा पोसिबिलिटी छ भनेपछि यसलाई हामीले 2 टु the power 8ले मल्टिप्लाई गऱ्यो भने हाम्रो आन्सर आउँछ। किनभने अब यसको लागि दुईवटा अप्सन छ, यसको लागि दुईवटा अप्सन छ, यसको लागि दुईवटा अप्सन छ, अनि यो आठवटा हुन्छ। सो 2 टु the 8 हुन्छ क्या है। Like no two A's together. अब तिनवटा ए टुगेदर छ भने त दुईवटा ए पनि टुगेदर छ नि होइन। Good is plus 1 C number of 9 कसरी भयो भन्दाखेरि हाम्रो 12वटा लेटर छ, त्यो मध्ये 4वटा ए हुनु पर्यो। सो हामीसँग 8वटा बाँकी लेटर छ होइन। अब हामीले 8वटा लेटरको ठाउँ फिक्स गरिदियो अरे। अब तिनीहरूको वरिपरि त यस्तो खाली स्पेसहरू हुन्छ नि त, यो खाली स्पेसमै ए हाल्ने हो, किनभने हरेक ए को र अर्को ए को बिचमा ब्यारियर हुनुपर्छ, त्यो भने अर्को लेटर हो। सो यो यिनीहरूको ठाउँ फिक्स गरिदियो भने बाँकी हामीले स्पेसेस काउन्ट गऱ्यो भने चाहिँ 9वटा एम्टी स्पेस हुन्छ कि। हस्, म एकचोटि फेरि बुझाउँछु है।
ल, अहिलेको लागि ए छैन भन्ने बिर्स्यौँ है। हामीसँग 12वटा लेटर छ, अनि त्यो मध्ये चारवटा ए हुनु पर्यो। भनेपछि बाँकी आठवटा बी अथवा सी हुनु पर्यो, होइन? अब अहिलेको लागि ए भन्ने बिर्स्यौँ। एटवटा लेटर्स भएको अनि बी एन्ड सी मात्रै भएको कतिवटा लेटर छ, कतिवटा वर्ड छ भनौँ न। अब सुरुको क्यारेक्टर बी अथवा सी हुनसक्छ, दोस्रो पनि बी अथवा सी हुनसक्छ, यस्तै गरी आठवटा हुन्छ। भनेपछि टूको पावर एटवटा पोसिबल बी अथवा सी मात्रै भएको क्यारेक्टर हुन्छ। अब एउटा एक्जाम्पल लिउँ, B B C B B C C B। अब हामीलाई एहरूले एकअर्कासँग साइड टु साइड नहुनु छ भने त यो एम्टी स्पेसेसमा हामीले एहरू हाल्नु पऱ्यो नि त, होइन? एम्टी स्पेसेस त नौवटा छ, त्यो मध्ये चारवटा छान्नु पऱ्यो ए हाल्न, भनेपछि 9C4। अनि बाँकी बिसीहरूको अरेन्जमेन्ट 2 to the power एटवटा छ, भनेपछि मल्टिप्लाई गर्नु पऱ्यो कि। बुझ्यो सबैले? One last question स्वीकृति दिदीले लिनुहुन्छ। हो, टोटल लेन्थ 12 हो। त्यो मध्ये हामीले ए बाहेकको अरू हेऱ्यौँ आठवटा, अनि आठवटामा हामीले चारवटा थप्यो भने त 12 भएन त? डिस्कोर्डमा आइटेनरी छ। वान्स मोर, ओके, ल फाइनल टाइम है। लेन्थ 12 स्ट्रिङ भनेको क्यारेक्टरहरूको sequence, only the letters ABC, तिनीहरूमा एबिसी भन्ने मात्रै लेटर हुन्छ। कन्टेन एक्ज्याक्टली फोर एज, चारवटा ए, अनि बाँकी दुईवटा बाँकी लेटरहरू चाहिँ बी र सी। अनि कुनै पनि दुईवटा ए चाहिँ एकअर्काको साइड टु साइड छैन, यसरी ए ए हुन पाएन। अनि त्यसपछि यस्तो चाहिँ हुन पायो। अब सुरुमा ए बाहेकको क्यारेक्टरहरूको फिक्स गरौँ, किनभने तिनीहरूको कुनै सिक्वेन्स हुन्छ। त्यस्तो टु टु the एटवटा पोसिबल सिक्वेन्स छ। अनि अब तिनीहरूको ग्याप ग्यापमा बिच बिचमा एहरू हालिदियो भने त एहरू एकअर्काको साइड साइडमा हुँदैन। आठवटा लेटर छ, तिनीहरूको बिचमा नौवटा स्पेस छ। त्यो नौवटा स्पेसमध्ये चारवटा छान्नु पर्यो एहरू हाल्न। सो 9C4। मैले यो किन दुईचोटि लेखेको? अनि त्यसपछि यो बिसीको सिक्वेन्स टु टु the एटवटा पोसिबल छ भनेपछि यो दुइटालाई मल्टिप्लाई गर्ने आन्सर निकाल्न। अँ, नौवटा एम्टी स्पेसमा जम्मा चारवटा ए मात्रै ए हाल्ने हो। पोसिबल त नौवटा छ नि त, तिनीहरूमध्ये चारवटा छान्ने हो, त्यही भएर 9C4 गरेको के। ल ल, वान लास्ट क्वेसन भनेर कतिचोटि भनिसक्यो। यो यसको नाम छैन, यो टेक्निक हो। तिमीलाई जे मन लाग्छ त्यही नाम दियो हुन्छ। सम्मान रावत प्रिन्सिपल, सम्मान रहेछ, ए my bad, सम्मान रावत प्रिन्सिपल। भयो? केही क्वेसनहरू छ? क्वेसन लेख्यो भने छिटो छ भने टाइप गरिहालेँ। अब सिद्धाउनु पर्छ क्लास। क्यालकुलेट गर। Did you learn this yourself? Yes. खै, प्रब्लमहरू गरेँ, प्रब्लममा चलाएको देखेँ, अनि त्यसपछि भिडियोज थाहा छैन। ओके। बुक तिमीहरू श्रेयसको क्लासमा आयो भने त उसले भनिसक्यो होला। आर्थर एङ्गलको प्रब्लम सल्भिङ स्ट्राटेजिज राम्रो छ। त्योभन्दा अलिक सजिलो बुक चाहियो भने पल जाइट्सको Art and Craft of Problem Solving पनि राम्रो छ। रेकर्डेड भिडियो युट्युबमा अपलोड हुन्छ। रुसिल माथुर थाहा भएन। यो वान लास्ट क्वेसन दाइ भन्नेले सताइसक्यो मलाई।
ल, अब आजको लागि यति नै गरिदिउँ।
हुन्छ।
सो सबैले आइएमलाई अब thank you भनौँ, होइन? सो अनि आजको लागि चाहिँ यति नै थियो। अब भोलि पनि क्लास हुन्छ। सो।